यो भिडियो चाहिँ स्किप नगरी हेर्नुहोला। यो चाहिँ एउटा तपाईँको भुटानी शरणार्थी जो नेपालको एउटा शिविर क्याम्पमा बस्दै हुनुहुन्थ्यो अनि फिलहाल चाहिँ उहाँ युकेमा हुनुहुन्छ। अनि उहाँसँग चाहिँ मेरो 1-1.5 वर्षदेखि बात भइरहेको छ। उहाँको नाम चाहिँ मुक्ति खालिङ हो। अनि उहाँको विषयमा तपाईँहरूलाई यो भिडियोको थ्रु भन्न चाहन्छु, किनभने उहाँले चाहिँ मलाई उहाँको शिविर क्याम्पमा गएर एकपल्ट भिजिट गरिदिने, त्यहाँको एरियालाई देखाएर होइन, त्यहाँको मान्छेसँग बात गरेर एउटा भिडियो बनाइदिनु बहिनी, नेपाल जानुहुँदा मैले धेरै सम्झेको छु युकेबाट भनेर भन्नुभएको थियो। अनि यो मेसेज चाहिँ म नेपालकोहरूले प्लिज भिडियो हेर्नुहुँदैछ भने उहाँको शिविर क्याम्पसम्म पुऱ्याइदिनु होला। कहाँ छ म त्यो पनि भोइसमा म तपाईँहरूलाई सुनाउनेछु है। अनि हेलो वान्स अगेन welcome सबैजनालाई आजको भिडियोमा। आजको भिडियोमा चाहिँ तपाईँहरूको माझमा एउटा कहानी जो चाहिँ तपाईँलाई हामी इन्डियाकोलाई नेपालकोलाई थाहा भएकै कुरा हो। भुटानी शरणार्थीहरू धेरै कति इन्डियाको शरणमा आयो भने कति नेपालको होइन शरणमा परेका छन्। त्यो समयहरूमा चाहिँ एकजना मुक्ति खालिङ भन्ने उहाँको एउटा कथा म तपाईँहरूलाई, कथा होइन यो घटना म तपाईँहरूलाई सुनाउँदैछु। उहाँ चाहिँ शरणार्थी भएर नेपाल बस्नुहुँदै गर्दा धेरै स्ट्रगलहरू गर्नुभयो अरे। उहाँको परिवार नै आएर चाहिँ नेपालमा आएर बस्नुभएको थिएछ होइन। अब उहाँहरूलाई शरण दिनुभएको थियो नेपालले। अनि तपाईँको त्यति बेला चाहिँ उहाँ चाहिँ सिक्किममा पनि काम गर्नु आउनु भएको रहेछ। जुन हाम्रो अहिले मेरो एरियाहरू छ यो ठाउँको पनि केही भागहरूमा उहाँ चाहिँ आएर धेरै रोडको कामहरू भयो होइन, यस्तो कामहरू गर्नुभएको रहेछ उहाँले। भनौँ न होइन, लेबर कामहरू उहाँले गर्नु आउनुभएको, गर्नुभएको थिएछ होइन। अनि उहाँले एकदमै सिक्किमको इस्ट सिक्किमहरूतिर पनि आएर धेरै कामहरू गर्नुभएको छ। इस्ट सिक्किमको एउटा जग्गा रिनोक या कुन जग्गाहरू भन्नुहुँदै थियो, त्यो जग्गालाई पनि धेरै सम्झेको छु भन्नुभएको थियो। अनि भन्नुभएको छ उहाँले। अनि विशेष गरेर नेपालको जुन क्याम्प छ, त्यो क्याम्प चाहिँ कहाँ रहेछ भनेर म तपाईँहरूलाई भोइसमा सुनाउँदैछु। ल एकै मिनट पर्खिनुहोस् है। फिलहाल म होइन नेपाल गएर भिडियो बनाउनु त म सकेको छुइनँ, तर यो भिडियो चाहिँ तपाईँहरूले सेयर गरेर उहाँको क्याम्पसम्म पुऱ्याइदिनु होला। उहाँको नाम चाहिँ मुक्ति खालिङ हो। अनि म तपाईँहरूलाई भोइस नोट सुनाउँछु है तपाईँहरूलाई है।
सेवा र बहिनी, तपाईँलाई मैले मेसेजहरू कल नगरेँ नि के भयो बहिनी? म पनि खै काम त गरेको छुइनँ, त्यत्तिकै बिजी भइजान्छु। तपाईँको काँकरीभिट्टाबाट उता धुलाबारी, धुलाबारीबाट मसिनो जक्सन होइन, ठुलो जक्सन, धुलाबारी, धुलाबारीदेखि बिर्तामोड, बिर्तामोडदेखि त्यो काचाकुचुक नबनी, त्यो बिचको मसिनो बजार नबनी, अब बिर्तामोडदेखि चाहिँ नन स्टप दमकसम्म जाने हो। दमकमा पुगेपछि चाहिँ दमकदेखि बेलडाङ्गी उँभो शरणार्थी क्याम्प भनेको सबैले नबुझ्नु सक्छ। बेलडाङ्गीमा पुग्नुको लागि दमकमा पुगेर ओर्लेपछि बसबाट अथवा जुनै गाडीबाट दमकमा पुगेपछि चाहिँ माथि फाल्गुनन्द चोक भन्ने, फाल्गुनन्द हाम्रो किराँत धर्मको गुरु भन्छ नि, फाल्गुनन्द चोक भन्छ। त्यहाँ गएर दमकमा गएर फाल्गुनन्द चोकमा पुगेपछि चाहिँ गाडी लाग्छ कि उता बेलडाङ्गी जाने। अनि बेलडाङ्गी क्याम्प, त्यहाँ शरणार्थी क्याम्पमा पुगिहाल्छ। त्यहाँदेखि चाहिँ टेम्पोहरू।
मैले यति मात्रै सुनाउन चाहेँ है। उहाँले के भन्दाखेरि चाहिँ उहाँले चाहिँ बेलडाङ्गी भन्ने जग्गामा रहेछ है, काँकरीभिट्टादेखि दमक, दमकदेखि बेलडाङ्गी भन्ने जग्गामा रहेछ, शिविर क्याम्प रहेछ। तपाईँले सेयर गरेर त्यो क्याम्पसम्म पुऱ्याइदिनु होला है। त्यहाँको अझै पनि रहेको छ त्यहाँनिर भन्नुहुँदै थियो। अनि उहाँसँग धेरै बात भएको थियो है। उहाँहरूलाई चाहिँ शरणार्थी वहाँनिर त्यो क्याम्प, त्यहाँनिर शिविर क्याम्पमा राखिएको थियो होइन नेपाल सरकारले। अनि त्यहाँदेखि चाहिँ उहाँहरूलाई चाहिँ एडप्ट जस्तो गरेर होइन थुप्रोवटा देशमा पठाइएको थियो अरे। कतिवटा परिवारहरू चाहिँ कुनै कुन जग्गा पऱ्यो अरे, कुनै कुन जग्गा पऱ्यो अरे, तर उहाँहरू चाहिँ भन्नुहुँदै थियो सबै परिवारहरू चाहिँ युकेमै परेको छ अरे होइन। अनि अब अहिले उहाँहरूलाई खानु बस्नु लाउनु त्यस्तो केही दुःख छैन होइन। तर उहाँले भन्नुहुँदै थियो होइन, आफ्नो जन्मेको ठाउँ जस्तो होइन, जस्तै भुटान, सिक्किम, नेपाल त एउटा एउटै छ नि त, पहाडी पहाडी इलाका छ होइन। उहाँले भन्नुहुँदै थियो एउटा सानो सानो कुराहरूलाई उहाँले सम्झिनु भएको रहेछ है। अब यत्रो मान्छेले त होइन सुख पाइसकेपछि त बिर्सिनु पर्ने नि त्यो कुराहरूलाई। तर उहाँले बात गर्दाखेरि चाहिँ मलाई यति साह्रो म आफै पनि इमोसन खालको भएको थियो कि यति साह्रो मान्छेहरूले आफू हुर्केको बढेको जग्गाहरूलाई चाहिँ माया गर्दो रहेछ, ढुङ्गा माटोलाई माया गर्दो रहेछ है। उहाँ पुगेर पनि उहाँले यति साह्रो सम्झिनु भएको देख्दा म छक्कै परेँ। एउटा एउटा कुराहरूको उहाँले कुरा गर्नुहुँदै थियो है। उहाँले भन्नुहुँदै थियो वहाँनिरको फलफुल यहाँको फलफुल उहाँको जति नै मिठो र प्रिसियस भए पनि हामीलाई यहाँकै मनपर्छ भनेर भन्नुहुँदै थियो। कतिवटा कुराहरू उहाँले भनिरहनु भएको थियो है। अनि उहाँले धेरै सम्झिनु भएको छ त्यो क्याम्पमा। अनि उहाँले भन्नुहुँदै थियो तपाईँ नेपाल जानु, म नेपाल लास्ट इयर गएको थिएँ नि त होइन, तपाईँ नेपाल जानु भएर फुर्सद भयो भने प्लिज त्यो क्याम्पमा पनि भिजिट गरिदिनु होला, त्यहाँको कस्तो भयो होला भनेर उहाँले धेरै सम्झेको रहेछ कि। अनि उहाँले त्यो उहाँ शरणार्थी हुँदै गर्दाखेरि अब उहाँ त्यहाँनिर नेपालमा बसिरहनु हुँदाखेरि चाहिँ उहाँ चाहिँ सिक्किममा पनि आएर धेरै स्ट्रगलहरू कामहरू गर्नुभएको रहेछ उहाँले होइन। अनि त्यहाँदेखि चाहिँ उहाँको चाहिँ फ्यामिलीलाई नै युके, अहिले चाहिँ युकेमा छ, उहाँलाई एडप्ट त्यहाँनिर गएर चाहिँ बसिसकेको छ। तर उहाँले भन्नुहुँदै थियो है, आफू जन्मेर हुर्केको हिँडेको डुलेको जग्गाहरू यति साह्रो साह्रो प्यारो हुँदो रहेछ बहिनी। अब हामी त खोइ आउनु पाउँछौँ कि पाउँदैनौँ है एकपल्ट। तर उहाँहरूलाई चाहिँ उहाँले भन्नुहुँदै थियो है, अब उहाँहरूले चाहिँ कुनै पनि हालतमा भुटानमा चाहिँ अब चाहेर पनि उहाँहरूलाई घुम्नु जानुसम्म पनि इजाजत हुँदैन अरे उहाँलाई। अनि मैले भने त तपाईँहरू त अब उता सेटल भइहाल्नु भयो, अन्त अब बादमा अन्त भुटानहरू त्यसरी घुम्नु आउँदा भयो नि, जस्तै नि सिक्किम, नेपाल, भुटान भनेर मैले भन्दै थिएँ है। अन्त उहाँले भन्नुहुँदै थियो उहाँहरूलाई चाहिँ अब यस्तो बोइकट गरेको अरे कि जानै पाउँदैन भन्ने यस्तो कुरा गर्नुभयो उहाँले होइन, बा मैले बुझिनँ है। अनि धेरै सम्झेको छ होइन भुटानलाई, यति धेरै नै उहाँले कुरा गर्नुहुँदै थियो। अब हुर्केर बढेको जग्गा चाहिँ भुटान होइन उहाँको, अनि पछाडि फेरि शरण लिएर बस्नु परेको जग्गा चाहिँ नेपाल। अनि उहाँ चाहिँ आफ्नो परिवारहरूलाई छोडिराखेर होइन अब पैसा कमाउनु लागि चाहिँ सिक्किम आउनु भएको रहेछ। फेरि बादमा चाहिँ उहाँहरू फेरि उता लाने हुँदा चाहिँ सबै भेला भएर चाहिँ उहाँहरूलाई चाहिँ अहिले चाहिँ युकेमा हुनुहुँदो रहेछ है। प्लिज तपाईँहरूले सेयर गरेर यो शिविर क्याम्प होइन शरणार्थी क्याम्पसम्म पुऱ्याइदिनु होला। तपाईँ अझै छ भनेर भन्नुहुँदै थियो, त्यहाँ अझै पनि छ, सबै लगिसकेको छैन। मैले सोधेको थिएँ लगिसक्यो होला भनेर होइन, लगिसकेको छैन भन्ने कुरा उहाँको थियो है। अनि त्यहाँको सबैजनालाई धेरै धेरै सम्झेको छ, नेपाललाई, सिक्किमलाई, भुटानलाई धेरै माया गर्नुहुँदैछ उहाँले होइन। अब के कारणवश उहाँहरू त त्यसरी शरणार्थी हुनु पुग्यो त्यो त मलाई त्यस्तो आइडिया छैन, तर उहाँले चाहिँ तर यति साह्रो माया गर्नुहुँदो रहेछ है। उहाँले भन्नुहुँदै थियो है, जुन यहाँनिर हाम्रो ढुङ्गामा टालेको झ्याउ भयो, रुखमा टालिएको झ्याउ भयो, यिनीहरू चाहिँ वहाँनिर त बिक्दो रहेछ अरे क्या, सबै कुरा बिक्छ अरे। हाम्रो जग्गाहरू चाहिँ यस्तो प्रिसियस रहेछ अरे होइन, सबै कुराहरू दबाई पानी सबै कुरा भएको रिच खालको रहेछ हाम्रो खास जग्गा चाहिँ। हामी सिक्किम, नेपाल होइन भुटान यिनीहरू चाहिँ यस्तो रहेछ जग्गा। उहाँ चाहिँ त्यस्तो कुराहरू पनि टालेर बेच्छ अरे क्या उहाँले। त्यस्तो धेरै कुराहरू उहाँले गर्नुभएको थियो है, धेरै धेरै कुराहरू है, यहाँको सिस्टम उहाँको सिस्टमहरू धेरै कुराहरू उहाँले गर्नुभएको थियो। तर उहाँले चाहिँ मलाई रिक्वेस्ट गर्नुभएको थियो नेपाल जानुहुँदा चाहिँ त्यो क्याम्पमा गएर भिडियो बनाइदिनुहोस् ल भनेर। तर मैले भिडियो बनाउनु चाहिँ त्यहाँ गएर बनाउनु सकिनँ। मैले सोचेँ है अब म उहाँको लागि भिडियो बनाइदिन्छु, उहाँको फोटो म यहाँ राखिदिन्छु है। अनि उहाँले धेरै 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 सम्झेको छ नेपाललाई। अनि सिक्किमको, इस्ट सिक्किमको रिनोक साइड कहाँ भन्नुभयो उहाँ चाहिँ बस्नु भएको रहेछ, खामदुङ सामदुङ रिनोक या कुन जग्गामा बस्नु भएको रहेछ मैले भुलेँ है। अनि उहाँको नाम चाहिँ मुक्ति खालिङ है राई हुनुहुन्छ। अनि अन्त धेरै धेरै सम्झेको छ। अनि तपाईँहरूले यो क्याम्पसम्म पनि सेयर गरेर पुऱ्याइदिनु होला।
सबै त्यहाँको क्याम्पमा बस्नुहुनेलाई याद गर्नुभएको छ वहाँले है। अब आउने इच्छा त किन हुँदैन होइन, उहाँलाई पनि आउने इच्छा छ घुम्नु होइन त अब त्यहाँनिर। तर अब त्यही त हो नि त होइन, भनेको जस्तो कहाँ हुन्छ, फट्टै निक्लेर हिँड्नु पाउँदैन। आउनुको लागि कति, जानु लागि कति खर्चहरू जुटाउनुपर्छ है। अनि उहाँसँग अहिले चाहिँ अब त्यस्तो हो होइन, त्यस्तोको केही समस्या छैन, तर पनि होइन वहाँनिर जिन्दगी त राम्रै चलिरहेछ, तर पनि उहाँले भन्नुहुँदै थियो धेरै सम्झेको छु, धेरै आउने इच्छा छ भनेर भन्नुहुँदै थियो है। अनि प्लिज तपाईँहरूले उहाँको लागि पनि राम्रो राम्रो कमेन्ट छाडिदिनु होला। अहिले चाहिँ उहाँ चाहिँ युकेमा हुनुहुन्छ है। अनि धेरै सम्झेको छ अरे है नेपाललाई, नेपालको शिविर क्याम्पलाई, सिक्किमलाई, भुटानलाई है। आजको भिडियो यति नै है। फेरि भेटौँ नेक्स्ट भिडियोमा। यो चाहिँ मलाई एकदमै अस्तिदेखि सेयर गरिदिनु पर्ने थियो, तर सेयर गरिदिनु पाइरहेको थिइनँ, आज टाइम पाएको छु। प्लिज तपाईँहरूले सेयर गरेर शिविर क्याम्पसम्म, बेलडाङ्गी भन्दो रहेछ त्यहाँको, त्यहाँसम्म तपाईँहरूले पुऱ्याइदिनु होला। त्यहाँको धेरै त्यहाँ बस्नुहुने शरणार्थीहरूलाई मुक्ति खालिङले धेरै याद गर्नुभएको छ। यति भन्दै आजको भिडियो यतिमा राख्न चाहन्छु। बाई, फेरि भेटौँ नेक्स्ट भिडियोमा।